माइक दिइरहेको थियो।
सुनिन्छ।
ए, सुनिन्न।
सर्वप्रथम म के भन्न चाहन्छु भने आजको यस बृहत भेलाको सभापति महोदय र जनसम्पर्कका संस्थापक अध्यक्षज्यू तथा आइसिसी ज्यू लगायत मेरा आत्मीय साथीहरू र सम्पूर्ण जनसम्पर्कका साथीहरू, म मेरो तर्फबाट र यहाँहरूको तर्फबाट जय नेपालको अभिवादन टक्राउन चाहन्छु। फर्स्ट अफ अल म के भन्न चाहन्छु भने हाम्रो जनसम्पर्क समितिले जुन नेपालमा गएर चाहिँ एउटा कालीकोट जस्तो दुर्गम ठाउँमा गएर नेपालीहरूलाई पोर्चुगलमा बसेर पोर्चुगल कमाइले पनि नेपालमा भएको दुःख पाएको व्यक्तिहरूलाई जुन स्कुललाई पोर्चुगलका जनसम्पर्क समितिले एउटा योगदान दिन सकेकोमा जनसम्पर्क समिति लगायत हाम्रो लक्ष्मीजीलाई धन्यवाद तथा बधाई दिन चाहन्छु यहाँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र अर्को कुरा मैले कसरी लिएको छु भने म बसेको पोर्चुगलमा लगभग 1.5 वर्ष भइसक्यो। यो अवस्थामा आएर जति पनि मैले दुईवटा कुरा गर्छु, एउटा इनारको, एउटा जनसम्पर्कको। जनसम्पर्क भनेको आफ्नो ठाउँमा छ, एनआर भनेको आफ्नो ठाउँमा छ। हामी सबै एनआर हो, गैर आवासीय नेपाली सङ्घ भनेको नै हामी हो। हाम्रो दुईवटा घर हुन्छ, एउटा घर नेपालमा, एउटा घर विदेशमा। त्यो विदेशमा भएको घर हो गैर आवासीय नेपाली सङ्घ। त्यसमध्ये पोर्चुगलमा पनि हामीले एउटा घर बनाएको छौँ। त्यो घरमध्येमा पनि हामीले जनसम्पर्क समितिले एउटा घर बनाएको छ र यो गैर आवासीय नेपाली सङ्घभित्रको घरमा 22वटा घर आँटेको छ। त्यसमा सबभन्दा शक्तिशाली भनेको अहिलेसम्मको जनसम्पर्क समिति हो पोर्चुगलमा। यसकारण अहिलेसम्मको अवस्थामा हेर्दाखेरि मैले के भन्न चाहन्छु भने जति पनि कामहरू पोर्चुगलमा जनसम्पर्क समितिले नगरेसम्म केही पनि हुनेवाला छैन मैले देखेको। यसकारण भाइहरूले के सोचिदिनु पऱ्यो भने हामी सबै एउटा संस्थाको मान्छे, एउटा सङ्गठनको मान्छे भएको कारणले गर्दाखेरि सर्वप्रथम सदस्य त बन्न चाहिँ जरुरी छ। सदस्य भनेको हाम्रो विपन्स हो, हतियार हो। यसले के गर्छ त भने भोलिको दिनमा हामीसँग कुनै टक्कर आउला, कुनै के आउला, कुनै बाधा अडचन आउला, त्यसलाई काट्नलाई सहयोग गराउँछ। यो भन्ने कुरा हामी बुझ्न पनि जरुरी छ। यसलाई चाहिँ बुझेर पनि बुझाउन हामी बुझाउन हुँदैन। यो हिजो पत्रकार साथीहरूले पनि यही कुरा गरे, यिनीहरूमा चाहिँ यिनीहरू धेरै सेलाएको छ, अगाडि बढेन भन्ने कुराहरू छ। यो भएको किनभने यिनीहरूमा काम लिन आउने, हामी दिनरात यिनीहरूमा खटेर अफिस खुल्ला गरेर बसेको छौँ। हरेक दिन हामीले यिनीहरूमा गएर चाहिँ दिनमा 5, 6, 7वटा चाहिँ सिफारिस बनाउनु पर्ने हुन्छ। र यहाँको व्यक्तिहरूले चाहिँ के भन्छ अहिले, एनआर टिसायो, टिसायो, एनआर सेलायो अरे। यो होइन, नेभर, त्यो कुराहरू गलत छ। हामी जनसम्पर्क समितिको साथीहरू छन् र प्लस दुई चारजना बाहिरका साथीहरू पनि छन्। हामी खटिरहेको छौँ, हामी गरिरहेको छौँ। त्यो हो पोर्चुगलको साथीहरूले काम लिने तर 10 रुपियाँ तिरेर सदस्य बनाउन नसक्ने, बुझबुझाउने, समस्या परेपछि मात्रै एनआरमा आउने, कुनै घटना गरेपछि एनआरमा आउने, कुनै सिफारिस दिनु पऱ्यो भने एनआरमा आउने, ती कुराहरू हुँदै छैन यहाँ। त्यसकारण सर्वप्रथम म एनआर के जनसम्पर्क कुरा गर्छु। जनसम्पर्कभित्रमा एनआरको कुरालाई छुटिराखौँ एकछिनलाई। जनसम्पर्कभित्रमा के हुनुपर्छ भने दाउदाले भने जस्तो क्रेडिट लिने बाहिरको मान्छेले, काम गर्ने जनसम्पर्क मान्छेले, यी कुराहरू भएकै हो। म सिधै भन्छु, किनकि मैले कुनै कुरा पनि म लुकाउँदैन, कुनै कुरा म कुनै पक्षपात विवाद पनि छैन, म उसो पनि गर्दैन, म सबैलाई समान तरिकाले हेर्छु यिनीहरूमा पनि, तर त्यो भएको नै हो एउटा कुरा। यसकारण जनसम्पर्क समितिले अहिलेको यिनीहरू अधिवेशनमा कस्तो खालको व्यक्तिहरू पठाउनु पर्छ भन्ने कुरा सक्षम व्यक्ति, समय भएको र कुनै कुरामा पनि टेबल टक गर्न सक्ने व्यक्तिहरू, त्यो हैसियतहरू भएको मान्छेहरूले समय दिएर त्यहाँ जान सक्नुहुन्छ। खुल्ला छ, कसरी जाउने, कसरी आउने, तपाईँले कसरी पठाउने, यी कुराहरू जनसम्पर्क समितिले यही कुराहरूलाई चाहिँ हिजोको अवस्थामा हाम्रो साथीहरूले के गर्यो भने एनआरएनमा जोसुकै पढाए पनि हुन्छ, त्यो विचार लिएर हिँडेको छ सोचाइ त्यसले आएको जस्तो मलाई लाग्छ है। त्यो कुरा चाहिँ भएको त्यही भएर चाहिँ यो घटनाहरू अहिले यो समस्याहरू आइपरेको। हामीसँग जनसम्पर्क समितिको दामोदर छ, सुरेन्द्र छ, गिरी छ, कलय राई छ, अर्को को थियो संसार छ।
विष्णु
मालदा साथीहरूको आफ्नो काम बावजुद उसको समस्याले पनि त्यो कामहरू हुनसक्छ, तर पनि अहिले हामीसँग छापिरहेको भनेको दामोदर छ एउटा, सुरेन्द्र, अब गिरी छ, गिरी अब ऊ होटलको पसलको रूपमा भएको कारणले गर्दाखेरि ऊ दायित्व आएको छैन हामीसँग। हामी जुन अहिले यहाँसम्म एनआर भनिरहेको छ, पोर्चुगलको एनआर भनेको संसारको होल एनआरले जितिसकेको छ। हामीसँग पावर छ। पोर्चुगलको एनआर जतिको पावर अरू अरू राष्ट्रमा छैन जस्तो मलाई लाग्छ। जहाँ पनि भनौँ, जुन ठाउँमा जाउँ एनआर पोर्चुगल धेरै राम्रो छ, त्यो कुरा सुन्न आउँछ। स्विजरल्यान्ड गयो, स्विजरल्यान्डमा पनि धेरै हाम्रो चाहिँ व्याख्याहरू गऱ्यो, भनौँ न, राम्रो कुराहरू गर्यो, तपाईँहरूको यस्तो राम्रो छ एनआर पोर्चुगल धेरै आएको छ भन्ने कुराहरू। कुनै ठाउँमा कार्यालय छैन, अफिस छैन, कुनै ठाउँमा यस्ता कामहरू गर्दैन, सिफारिस लेख्ने काम कुनै एनआरएले गर्दैन, तर पोर्चुगलको एनआरले त्यो काम गर्छ। अफिस छ, अफिस खोलेर आएको छ, सिफारिस लाउँछ, हरेक कुरालाई लिएर काम अगाडि बढिरहेको छ। पोर्चुगल एनआर त्यसमा अगाडि छ। यही नै जनसम्पर्कहरूको चाहिँ एउटा then हो पोर्चुगलमा। भोलि यो कुरा जनसम्पर्क समितिले छोडिदिनुहोस्, पोर्चुगलमा केही हुनेवाला देख्दिनँ मैले। यो कुरा यो हाम्रो परिवारभित्र कुरा हो, बुझ्नुभयो? यो हो, यसरी हामी लाग्नुपर्छ। हाम्रो अहिलेको कार्य समिति साथीहरू, जनसम्पर्क साथीहरूले यसरी एनआरमा पढाउने बेलामा म यही पढाउनुपर्छ, यही गर्नुपर्छ भन्ने म भन्दैन, यसरी मिलाएर पढाउनुहोस् ताकि त्यो ठाउँमा गएर चाहिँ काम गर्न सक्ने खालको मान्छे पुगोस्। यो चाहिँ जनसम्पर्क समितिको कुरा हो। एनआरभित्रमा गएपछि अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने,
एकछिन एकछिन।
हामीले एनआरभित्र गएर के गर्न सक्छ त भन्ने कुरामा एउटा म प्रश्न आउँछु साथीहरूलाई, त्यो कुरा बुझ्न धेरै जरुरी छ। एनआरएन भनेको यो संसारको पावरफुल, नेपाल गभर्मेन्ट, नेपाल सरकारदेखि सेकेन्ड पावरफुल यो एनआरएन गैर राष्ट्रिय नेपाली सङ्घ बनेको छ अहिले। यो कुरा तपाईँहरूले थाहा पाइरहनु पर्नु जरुरी छ। त्यसकारण एनआरएनमा त्यो कुराहरू हामीले चाहिँ गर्न सकिन्छ कि पोर्चुगललाई कसरी नेपालीहरूलाई शिर ठाडो गर्ने र नेपालीहरूलाई कसरी रोजगार दिलाउने र नेपालीहरूलाई कसरी सुविधा दिलाउने भन्ने कुरा एनआरएनले गर्न सकिन्छ र कुनै सङ्घ संस्था, कुनै जातीय पार्टी, कुनै जातीय संस्था सङ्घ संस्थाहरूले यो कामहरू गर्न सक्दैन। बुझ्नुभयो? हामी जनसम्पर्क समिति हो र पनि हामीले त्यो कामहरू नेपालमा गएर त्यो हाम्रो पार्टीलाई भन्ला, तर पार्टीले त्यो सुने पनि त्यो पार्टीले त्यो पोर्चुगलको नेपालीहरूको समस्या हल गर्न सक्दैन। त्यो सक्ने भनेको पोर्चुगलको नेपालीको समस्याहरू हल गर्न सक्ने भनेको एनआरएन मात्रै हो। त्यसकारण एनआरएनमा पनि मैले के भन्छु भने एनआरएन एउटा स्वच्छ एउटा संस्था, एउटा चाहिँ यस्तो छाई भएको एउटा भ्रातृ सङ्गठन हो। त्यो चाहिँ त्यसमा चाहिँ कुनै जात भात, कुनै धर्म सर्म, कुनै केही पनि हुँदैन। जस्तै ती पहिलाको पुराना राजा पृथ्वीनारायण शाहले भने जस्तै चार जात 36 वर्णको फुलबारी हो भनेको हुन्थ्यो, त्यस्तै जस्तो यो गैर नेपाली सङ्घ पनि त्यही हो। त्यसकारण पोर्चुगलमा पनि कुनै हामीले त्यो सङ्गठनमा व्यक्ति ल्याउनु हुँदैन भन्ने भन्दैन, तर उसको चाहिँ स्वच्छ विचार र छापी के भन्छ उसलाई इमान्दार र सबै कुरामा चाहिँ उसको पार्टीबाट राजनीति त्याग गरेर एनआरमा आउँछ भने उसले सबै साथीहरूले चाहिँ त्यो चाहन्छ भने त्यो आउन सकिन्छ। कुनै पनि पार्टी हाम्रै पार्टीबाट सबै कुरा आउँछ भन्ने पनि मलाई त्यस्तो जानुपर्छ भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। त्यसकारण यी कुराहरू हामीले बुझ्न जरुरी छ। र अर्को कुरा अब आउने नयाँ कार्य समितिले म के भन्न चाहन्छु भने मेरो पालामा गर्नुपर्ने कामहरू धेरै नै बाँकी नै छ। जुन कुराहरू मैले उठाएको थिएँ, तिनवटा कुरा उठाएको थिएँ। पोर्चुगलमा हाम्रो नेपाल आओस्, नेपाल आओस् के को लागि भने सम्पूर्ण नेपालीहरूको लागि त्यो एउटा घर बनोस्, त्यसमा नेपालको कल्चरहरू झल्कियोस्। कुनै यो कार्यक्रम गर्दाखेरि यो हल लिएर कतितिर हाम्रो के अरे कतैतिर गर्न नपरोस्, त्यो घरमा गएर चाहिँ हामी गर्न सकोस् र त्यो घर बसेपछि हाम्रो नेपालकै घर आफ्नै कुलोमा बसेको आनन्द आओस् भन्ने सोचाइ राखेर मैले यो नेपाली हाउसको चाहिँ प्रोसेस अगाडि बढाएको छु एउटा। दोस्रो कुरा कन्सुलर कुरा थियो। पोर्चुगलमा जति पनि नेपाली यहाँ कन्सुलर के अरे कन्सुलर नभएको कारणले गर्दाखेरि हामी पोर्टो जानुपर्ने काम भइरहेको छ। यी दुःखहरूलाई हटाउनको लागि हामीले एउटा कन्सुलरको चाहिँ उस ल्याएको छ। पोर्चुगिज गभर्मेन्टसम्म त्यो पुगिसकेको छ, तर यो पोर्चुगलको सरकारले अझै पनि सिफारिस दिएको छैन, त्यो काम पनि गर्न मलाई अधिकार पाएको छैन, भनौँ न, अधिकार पाएको छैन। तेस्रो आउँछ, तर मैले अस्ति मारियासँग कुरा गरेको पोर्तुगल जाने बेलामा एक हप्ता अगाडि हाम्रो पुरानो कन्सुलर डाक्टर मारियासँग पनि त्यो कुरा राखेको। डाक्टर मारियाले पनि त्यो कुरा के भन्यो, रमेश अझै एक वर्ष दिन लाग्छ, टाइम लाग्छ, यो भन्ने बित्तिकै हुँदैन, पोर्तुगल सरकार हो, एकदम ढिलो छ, तुरुन्तै भनेको बेलामा हुँदैन भने उसले पनि त्यही कुरा गर्यो। मारियालाई मैले त्यो कुरा किन राखेँ भने अलिकति छिटो हुन्छ कि भन्ने कुरा, उसले पनि देश विवादमा कुरा गर्छ भन्ने कुरा राखेको थिएँ, तर उसले चाहिँ वेट गर, एक वर्ष वेट गर भन्ने कुरा राख्यो। तेस्रो कुरा हो, नेपालमा एउटा पोर्चुगलको अवैधानिक कन्सुलेट राख्ने त्यो लक्ष्य लिएको छु, त्यो अभियान छ मेरो। त्यो कुरालाई चाहिँ हामी किन अहिले इन्डिया गएर दुई चार तिन चारपल्ट इन्डिया गएर त्यत्रो पैसा के अरे खर्च गरेर आउँछौँ, डकुमेन्ट बोकेर जानु।